परम पावन श्रद्धेय विद्याधर आचार्य महायोगी सिद्ध राणा रिन्पोछे रत्नश्रीको बाहुलीबाट अमिताभ बुद्धको अभिषेक प्रदान भएको छ। पाटन स्थित श्री वज्रवीर महाकाल गुठी संरक्षण तथा टोल विकास समिति र पद्मावती महाविहारको आयोजनामा शनिबार ललितपुर नबहालमा रिम्पुचे रत्नश्रीको बाहुलीबाट अमिताभ बुद्धको अभिषेक प्रदान गरिएको हो। अभिषेक प्रदान गर्नुपूर्वक अमिताभ बुद्धको अभिषेकबारे प्रवचन भएको थियो। सो क्रममा अमिताभ बुद्धको अभिषेक प्राप्त गर्दा मन, वचन र कर्म शुद्ध हुन र पुण्य सञ्चय अत्यन्त तीव्र गतिमा बढ्ने बताउनुभयो। यस्तै जीवनमा शान्ति, स्थिरता, करुणा र सहनशीलता विकास हुने र मृत्यु पश्चात भगवानको पवित्र क्षेत्र सुखावती भूमिमा पुनर्जन्म प्राप्त गर्न सकिने बताउनुभयो।
बुद्ध क्षेत्रे अमिताभ बुद्धयु सुखावती क्षेत्रे कमल फुले जन्मेजी। झिला थन पाठ जन्मेजी कि पट्याङ्ग तन चाहिँ कि पट्याङ्ग चाहिँ अनुक वायु बियु विभिन्न मिलेजा जन्मेजी अनला कमल फुले जन्मेजी न्यामे जीमा झी सुखावती उ जीमा अथवा कि पट्याङ्ग तेतन गुस्या गुस्या क्षमता दुपी तत हुपी गुइपिन्स सुखावती छे फुपिन्स छोल ढासा तब न वन ढासा न अन इपिन कमलियो फुले जन्मेजी। झिला थन मायो पाठ जन्मेजी जन्मेजी त गुली छित दुःख जु दुःख दु गुली दुःख झिस सहित जन्मेजीमा अनला सुखे सुख जुक दुःख त एक लेसे मोयो अन छक जन्मेजु लासा झी तय जुए बराबरका छा रगा लासा सुखावती जन्मेजु न कमली फुल जन्मेजी नेन मुआ टन्न मुआ छा ढासा उठा आयो अन अन आयु न अनन्त आयु। अमिताभ बुद्ध व अमितायुष छमे अमितायुष झाउला आयु ये अनन्त दु अमिताभ बुद्ध न आयु अनन्त दु उकेना झी अन जन्मे जुइ साथे अन चाहिँ इच्छा दुसा जग झी मनुष्य लोके क्वायोला देव लोके क्वायो झी इच्छा मुखु त यो खासा झी कालगति जन्मे जो नि मुआ मेथा गन न आला झी थन सुके झी चाहिँ मतलब चाहिँ थन झी चाहिँ का 150 वर्ष मुयाका ढाफुला ढावे मफु झिसा ढा मफु का जी सी मुख का जी 80 वर्ष का सी मुख का झी ढाउ क्षमता मयो झिला गबले सी ठेकान मयो ढाउ खसा सत्य ढाउ खसला यथार्थ ढाउ खसला मलाई मैनानी स्मृति हिसाबमा पक्का ख नि जी सिए मुखका 100% जी 2 वर्षका सी मुख 10 वर्षका सी मुख ढाफै मुख मन देश मुखला तर अन्धेउला सिए मुवा छक चाहिँ सुखावती भुवने चाहिँ झी अन वन साथे झी सी मुवाका अन बुद्ध जुयाए क्वावैका बुद्ध जुयाए बुद्ध जुइ त धेउला चाय असङ्ख्य कल्प लगे जु नि भगवान शाक्यमुनि बुद्ध चाय असङ्ख्य कल्प लगे जु झिला अन चाय असङ्ख्य कल्प अन्य बिते जुइका झियो।
श्री वज्रवीर महाकाल गुठी संरक्षण तथा टोल विकास समिति पद्मावती महाविहारका पदाधिकारीहरू, सङ्घबन्धुहरू एवं स्थानीय श्रद्धालुहरूद्वारा रिम्पुचे रत्नश्रीलाई स्थानीय परम्परा अनुसार बाजागाजासहित स्वागत गरिएको थियो। अमिताभ बुद्धको अभिषेक प्रदान गर्नुपूर्वक रिम्पुचे रत्नश्रीबाट त्रिशरण गमन र पञ्चशील प्रदान भएको थियो। रिम्पुचे रत्नश्रीले अमूल्य मानव जीवनको प्राप्ति पश्चात मृत्युलाई सहर्ष रूपमा स्वीकार गर्न सक्नुपर्ने र अमिताभ बुद्धको मन्त्र जप गर्ने जो कोही सत्व प्राणीहरू अमिताभ बुद्धको परिधानको बलले सुखावती भुवनमा बास हुने बताउनुहुँदै अमिताभ बुद्धको अभिषेक प्रदान गर्नुभएको थियो।
अहम इत्थम नाम भनेको म यो नाम भएको हरेकचोटि आउँछ। यो आउँदाखेरि तपाईँले आफ्नो आफ्नो नाम सम्झिने होइन। यावत जीवन भनेको नमरेसम्म यो के भने श्रावक ज्ञानको शरणको। हाम्रो महायानको त यावत बोधि प्राप्त नभएसम्म शरण लिन्छ, तर महायानभित्र पनि पहिला श्रावक ज्ञानकै शरण लिन्छ होइन। अनि पछि महायानको अभ्यास गर्ने बेलामा महायानको शरण लिन्छ। बुद्धम शरण गच्छामि त सबैलाई थाहा छ नि। दुई पदानम अग्रम भनेको दुई खुट्टेमा सबभन्दा अग्र। दुई खुट्टे भनेको मनुष्य र देवता, मनुष्य र देवतामा सबभन्दा माथि बुद्ध हो होइन। यो त उहाँ जन्मिँदैखेरि भनेको थियो।
मायादेवीको कोखबाट जन्मिने बित्तिकै सात पाइला लिएर यो बच्चा यसरी उभिएको मूर्ति देखेको होला। त यो त्रिधातुमा माथिदेखि तलसम्म, हैन, म सबभन्दा अग्र हुँ, सबभन्दा श्रेष्ठ हुँ, सबभन्दा जेठो हुँ भनेर बताउनु भएको छ उहाँले।
अभिषेक प्रदान भइसके पश्चात कार्यक्रममा श्रद्धावान उपासक उपासिकाहरूबाट कृतज्ञता स्वरूप रिम्पोचेलाई मण्डला अर्पण गरेको थियो। अन्त्यमा पुण्य परिणामका सहित प्रसाद वितरण गरी कार्यक्रम समापन गरेको थियो। कार्यक्रममा श्रद्धालुहरूले पुण्य लाभ गर्न सकुन् भन्ने पुण्य हेतुले सो कार्यक्रमको आयोजना गरेको समितिले जनाएको छ।
आजको यस विशेष कार्यक्रम जो श्रद्धेय गुरुवर पूज्य विद्याधर महायोगी गुरुवर श्री श्रीधर राणा रिम्पोछेज्यूबाट यो नेपालकै बौद्ध धर्ममा अति महत्त्वपूर्ण अमिताभ बुद्ध अभिषेक यानि दीक्षा, यो जुन आज हाम्रो यो दीक्षा कार्यक्रम हुन गइरहेको छ, यो कार्यक्रमले चाहिँ हामीलाई चाहिँ ठुलो एउटा पुण्य लाभ गर्ने अवसर दिनुभएको छ। उहाँ गुरुवर श्रीधर राणा रिम्पोछेप्रति हामी आभार व्यक्त गर्दछौँ। यो पद्मावती महाविहारको यो आयोजनामा, यस पद्मावती महाविहारमा यो हुन गइरहेको यो आजको यस कार्यक्रममा विशेष गरी यो अमिताभ तथागतको यो अभिषेक कार्यक्रमको सन्दर्भमा गएर चाहिँ हामीले चाहिँ यो आयोजन गरेका थियौँ। यो विशेष गरी यो बौद्ध धर्ममा, बौद्ध दर्शनमा यसको ठुलो महत्त्व छ। यसको विशेष गरी यो महत्त्व यो मानेमा पनि छ कि यसरी जसरी जन्मपछि मृत्यु हुन्छ, त्यसरी नै अमिताभ तथागतलाई चाहिँ एउटा हामीले यो अभिषेक ग्रहण गर्न सकेमा उहाँको एउटा चाहिँ गरेको प्रसाद यो ठुलो हामीले चाहिँ उहाँको चाहिँ यो लाभ हुने भन्ने कुरा गुरुवरबाट हामीले चाहिँ यो प्राप्त गरेका छौँ। त्यस कारणले आजको यस कार्यक्रमले हामी सबै बौद्ध मार्गीहरू धन्य भएका छौँ। यस कार्यक्रमले चाहिँ सबैलाई कल्याण गरून् र सबैले आजको यस प्राप्त गर्नुभएका सम्पूर्ण यो दीक्षा लिनुभएका, अभिषेकमा सहभागी हुनुभएका सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
महायान वज्रयान बौद्ध परम्परामा अमिताभ बुद्धको विशेष स्थान रहेको छ भने उहाँलाई अमितायुषको रूपमा पनि चिनिन्छ। जो व्यक्तिले अमिताभ बुद्धको मन्त्र जप गर्छ अथवा अमिताभ बुद्धको नाम उच्चारण गर्दछ, अमिताभ बुद्धको प्रणिधानको बलले सो व्यक्तिको सुखावती भुवनमा जन्म हुने विश्वास गरिन्छ।